ल केटा तर जाने यार। ओए साना ल बाटो ट्रायल पत्ता लगाउनुहोस् त गाइज, कहाँबाट हो यो? ओहो एकदमै बाक्लो हिउँ छ, केही देखिरहेको छैन यहाँ।
अब फाइनली हामी आइसकेको छौँ।
तिमीलाई टप आइसक्यो हो क्या अब त होइन?
हिउँ पर्यो
हजार डाँडाहरूका पशु प्राणी मेरै हुन्, खोला जङ्गल र झरना हरियाली मेरै हुन्, डाँडाहरूका पशु प्राणी मेरै हुन्, खोला जङ्गल र झरना हरियाली मेरै।
साइडमा जमाउनु त्यहाँ के हुन गाइस, यस्तो रमाइलो छ यात्रा। हिउँ पर्यो फुरुरु। अब तिम्ला पुग्नु लाग्यो अवस्था। ल हेर्नुहोस् त, यति बाक्लो छ हिउँ आमामा साथी हो। यो रुबिब्यालीको तिम्ला हो, कहीँ पनि होइन साथी हो। काठमाडौँ राजधानीबाट जम्मा एक दिनको यात्रामा तपाईँले यो हिमालसँगै हिउँसँगै माथि चाहिँ तपाईँहरूलाई हामी मौसम साथी हिमाल देखाउनु चाहिँ एकदमै राम्रो हिमाल सिंह। ल हेर्नुहोस् त, लगभग यहाँ 4-5 फिटसम्म हिउँ। आमामामा निकै बाक्लो हिउँ हेर्नुहोस् न। हट ल हेर्नुहोस् त, अलि छिटो है, ल है बिस्तारै केटा हो है, यस्तै फाल्दैन केटा हो। रमाइलो भइरहेको छ टोलीहरू। यो बाक्लो हिउँमा रमाइलो गर्दा गर्दा साथीहरू तिम्ला डाँडा पुग्नु लागिसक्यो होइन? माइनस
केटा ध्यान नहाले मर्ने।
अब पुग्नु लाग्यो तिम्ला।
अब यहाँ छ।
एकदमै अब पुग्नु लाग्यो साथी हो। अब 4 मिनट, जम्मा 4 मिनट, त्यसपछि हामी तिम्ला डाँडा पुग्छौँ
यता
जम्मा।
एकदम रमाइलो चाहिँ माइनसमा जाला जस्तो भइसक्यो यार।
यात्रा एकदमै बिस्तारै गर्नुहोस् है। हेर्नुहोस् यहाँ त गइसक्यो माइनसमा, म त एकदम ठन्डामा छु साथी हो।
माइनसमा जाला जस्तो भइसक्यो।
ए हेर्नुहोस् त यहाँ, ल हेर्नुहोस् यत्रो हिउँले छोपिसक्यो, यति बाक्लो छ हिउँ। हेर्नुहोस् ल, बिस्तारै साथी हो, निकै बाक्लो छ हिउँ।
के हो यस्तो यार? नेपाल जाँदा ल्याउनु
बिस्तारै हिँड्नुहोस् है साथी हो, हिउँ निकै बाक्लो छ। हामी रुबिब्यालीको तिम्ला डाँडामा पुग्न लाग्यो। यो राजधानीबाट एक दिनको यात्रामा चाहिँ तपाईँले यो रुबिब्यालीको तिम्ला डाँडाबाट चाहिँ तपाईँले यो एकदमै राम्रो यो हिउँसँग भोलुकुसारीसँगै अहिले एकदमै वेदरको कारण बादलको कारण मात्र नत्र यो डाँडाबाट चाहिँ हामीले सिङ्गो रुबिब्याली प्लस गणेश हिमाल रेन्ज, लाङटाङ रेन्ज, एकदमै कालो दह सेतो दहको हेर्नुहोस् न, निकै निकै बाक्लो छ
एकदम अगाडिको साथीहरूले बाटो हेर्दैछन्, यार म्याप हेर्दैछन्।
एकदमै। हेर्नुहोस् मान्छे नै छोपे अवस्था छ। 4-5 फिट थोरैमै छ यहाँ, एकदमै गाह्रो छ अवस्था।
एकदम चिसो छ यो कुहिरी यार, डाइरेक्ट अमेरिकाबाट आऊ।
अवस्था ठिक छ है।
एकदम बेस क्याम्प यही हो हाम्रो।
अब हामी पुग्नु लाग्यो तिम्ला डाँडा।
अब अहिले अब एकछिनमा पास गऱ्यो भने जहिले गर्न सक्दैन साथीहरू। फेरि अब
एकदमै बाक्लो छ, अब हामी छिटै पास गर्नुपर्ने हुन्छ साथी हो।
हिउँ पर्दैछ है माथिबाट,
तिम्ला डाँडा पास अब पुग्नु लाग्यो हामी।
हेर्नुहोस्।
यति बाक्लो हिउँ छ यहाँनिर।
हाम्रो उता सन्देशले चाहिँ म्याप हेर्दैछ, बाटो त्यो कुरेर लोकेसन हेर्दैछ।
अब पुग्नु लाग्यो हामी।
पानी पर्दै ए हिउँ पर्दैछ है फुरुरु बिस्तारै।
आम्मा हो निकै बाक्लो छ, हेर्नुहोस् त,
ल बिस्तारै बिस्तारै साथी है, माथि चिसो छ है। ल बिस्तारै
एकदम गाह्रो भइरहेछ निर्जी अवस्था
ल अब ल म्याप राम्रोसँग हेर, त्यो बाटो मिस्टेक भयो भने फेरि भरे झ्याउ हुन्छ।
एकदम है। ट्रायल भोलि पनि गाह्रो हुन्छ साथी हो, एकदमै बाक्लो हिउँको अवस्था छ एकदमै।
पानी चिसो अब एकदमै गाह्रो छ यो पास गर्न।
ल हेर्नुहोस् केही देखिरहेको छैन हिउँले। कठिन छ यात्रा होइन,
कठिन, एकदमै कठिन छ, अब गाह्रो छ, रमाइलो, एकदम रमाइलो भइरहेछ।
रमाइलो चाहिँ भइरहेछ, जस रमाइलो छ। ल ठिक छ,
हेर म यहाँ मान्छे सँगै है।
मान्छे छोपे अवस्था छ हिउँले।
बिस्तारै साथी बिस्तारै
एकदमै बाक्लो छ हिउँ,
ओके।
एकदमै टाइल भुल्ने सम्भावना छ। एउटै बाटोमा चाहिँ हिँड्नुहोस् है साथी हो। ल छिटो।
मान्छे हराउने सम्भावना भइसक्यो।
आम्मा हो एकदमै बाक्लो हिउँ थुप्रिएको अवस्था छ।
एकदमै लास्टै बाक्लो हिउँ छ। अहिले पार्टी घर आइपुग्यो तिम्ला डाँडाको। हामी खाजा खानलाई यता रेस्ट गर्ने।
यो चाहिँ हाम्रो रेस्टिङ प्लेस हो। हामी अब यहाँ खाजा खान्छौँ। ल्याएको एकदम सबैलाई गाह्रो भइसकेको छ।
एकदमै ओ my God, हेर्नुहोस् न यहाँ तपाईँले देख्न सकिन्छ।
हिउँमा एकदमै गाह्रो हिउँ।
ल हेर्नुहोस्,
ल देख,
लक्ष्य टुबी आएर
ल हेर्नुहोस्, ल हेर्नुहोस्, आम्मामा,
ल ए एकदम फ्रीले देख्न सक्नुहुन्छ।
ल म हेर
ए
ल हेर्नुहोस्,
यो गएको
कमरमा ए ल
ल हेर्नुहोस्, यति बाक्लो हिउँ छ।
यस्तो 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 गरेर
अब हामी यहाँ खाजा खाँदैछौँ कुमारजी होइन,
यहाँ चाहिँ सिस्नु गाडी रहेछ भित्र चाहिँ।
खाजाको लागि हामी रेडी हुँदैछौँ स्याङ्गो बिस्तारै। यो हाम्रो पार्टी घर, पुरानो पार्टी घर नत्र
हामी हिउँमा चढ्दैछौँ, ए यता हिउँमा चढ्दैछौँ हामी।
एकदमै
एकदमै गाह्रो।
गाह्रो छ। ए बाटो देखिरहेको छैन यहाँबाट, कहाँ कहाँ
हेर्नुहोस् है, यति यति गढिरहेको छ यहाँ बिस्तारै साथी।
केही देखिरहेको छैन।
यहाँ चाहिँ पहिला धारा थियो होइन,
यहाँ धारा फेरि कहाँ कहाँ अब। ल हेर्नुहोस् त, कठिन यात्रामा छ साथीहरू।
चाहिँ एकदम कठिन अवस्था।
अब पुरै 4-5 फिटै छ बाटो, कहाँ हो केही थाहा छैन।
हेरौँ न कस्तो गरे।
अब यस्तो बाक्लो हिउँको यात्रा, ल हेर्नुहोस् त।
एकदमै त्यो पहिला धारा थियो सानो।
अब एकदमै
सहयोग र तपाईँको सहयोग र समर्थन हामीलाई चाहियो।
यस्तो बाक्लो हिउँ छ कि यहाँ, आमा हो। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, यति कठिनाइ यात्रा छ। क्यामराम्यानलाई पनि सहयोग गर्नुहोस् न प्लिज।
सहयोग जारी छ,
ल ल है ल है। अब हामी यहाँ बाटो पहिलाउनु गाह्रो भयो, किनभने एकदम बाक्लो हिउँको कारण कुन बाटो कहाँ हो केही बाटो चाहिँ बेसी एकदमै बाक्लो हिउँको कारण।
बाटै बिर्स्यो कि
ए त्यताबाट छ अरे ल, निर्जीले बाटो पत्ता लगाइसक्यो, हामी त्यसलाई नै फलो गरेर हिँड्नेछौँ। एकदम बाक्लो हिउँको कारण मौसम पनि क्लियर छैन। हेर्नुहोस्, सेतै हिउँ मात्रै देखिरहेको छ, कहाँ हो के हो, यो अन्धकारको गन्तव्य गरिरहेको छौँ हामी हिउँमा। ल अलि छिटो गर्नुहोस् साथीहरू, ल अलि छिटो गर्नुहोस्। यस्तो बाक्लो हिउँ छ हेर्नुहोस् त, ल आम्मा हो, यति बाक्लो हिउँ छ यहाँ,
ए चिसो छ, हामी यसलाई पल्लाउने छौँ।
गाह्रो छ। ल अलिक छिटो गर्नुहोस् है साथीहरू। अब हामी फाइनल डेस्टिनेसनमा पुग्नु लागेको अवस्था छ। बाटो यसरी भत्काइ भत्काइ लानुहोस्।
हेर्न यहाँ यत्रो
माथि त्यो त्यही राख्नुहोस् है, म दूरबिन हेर्छु। हामी चाहिँ निगरानी गर्नेछौँ त्यो पलबाट।
माथिबाट
यहाँ चाहिँ कहाँनिर पल देख्यो स्याङ्मो?
पुरा गाउँ देखिरहेको छ माथि।
म हेरौँ त खै त। म चाहिँ तपाईँहरूलाई गाउँको एकदमै अलिक सानो रहेछ, नदेख्दो रहेछ। यस्तो बाक्लो हिउँ छ, हेर्नुहोस् है, केही देख्नेको अवस्था छैन।
हेर्न माथिबाट पहिरो आएको फेरि
यो रुख झरे, हिउँले रुख झरेर चाहिँ बाटो बन्द गर्दैछ।
हट, यहाँ माउन्ट समिट गरे जस्तो, एभरेस्टलाई चाहिँ क्लाइम्बिङ गरे जस्तो भइरहेको छ साथीहरू। हेर्नुहोस् त, यो हिमाल समिट गरे जस्तै एकदमै बाक्लो हिउँ छ यहाँ। हेर्नुहोस् त, आमा हो। हैट,
के कस्तो
सङ्घर्षपूर्ण यात्रासँगै
पुरा कम्मर कम्मर आज है यो नि यस्तो गाह्रो छ,
अब पुग्न लाग्यो हामी, चिन्ता नगर्नुहोस्। अब यो रमाइलो यात्रासँगै हामी हाम्रो फाइनल डेस्टिनेसनमा चाहिँ पुग्न लाग्यो। अब तिम्ला डाँडा, ओ एकदमै यति बाक्लो छ हिउँ यहाँ, 8-9 फिटै छ। यो ततिर त देखिसकेको छैन है बादलको कारण, एकदमै बाक्लो हिउँ छ यता। ल हेर्नुहोस् है साथी हो, हा हा हा, यस्तो जति गाह्रो छ नि गन्तव्य यात्रा, गन्तव्य पुगिसकेपछि चाहिँ त्यो एकदमै इन्जोएबल हुन्छ।
त्यति नै रमाइलो छ है मा।
हामी लगभग हाम्रो गन्तव्य पुग्न लाग्यो तिम्ला डाँडाको टपमा।
गन्तव्य पुरा गर्दैछौँ।
यो नै हाम्रो फाइनल डेस्टिनेसन, यो चाहिँ हाम्रो 5 भनौँ हाम्रो यात्रा। एकदमै खराब मौसमको कारण चाहिँ हामी साथीहरूलाई देख्न सकिरहेको छैन। ऊ त्योबाट आउँदैछ साथीहरू। ए छिटो आउनुहोस् है साथीहरू। यस्तो बाक्लो हिउँ छ, यति बाक्लो हिउँ परिरहेको छ कि। यो चाहिँ हाम्रो फाइनल डेस्टिनेसन गाइस, सबैलाई वेल डन, कङ्ग्रेचुलेसन, बधाई छ।
हामी हाम्रो फाइनली हाम्रो फाइनल डेस्टिनेसनमा चाहिँ आइपुग्यो होइन।
सबैलाई
अवस्था ओहो गम्भीर छ, गम्भीर छ,
ल
एकदमै गाह्रो अवस्था छ। साथीहरू के छ
एकदम गाह्रो, हात पुरै उ भयो,
ल हेर्नुहोस्,
हेर्नु न यहाँ हिँडेको, हेर्नु कति गहिरो,
केही देखाएको छ त यहाँ, ल हेर्नुहोस् त, यस्तो बाक्लो हिउँ छ, केही देखिरहेको छैन यहाँ बाक्लो हिउँको कारण।
एकदमै गाह्रो छ है, कस्तो कष्टपूर्ण यात्रा छ।
यहाँ तर निकै गाह्रो छैन, एकदमै बिस्तारै। ओहो तपाईँहरूलाई म चाहिँ त्यहाँ गणेश हिमाल देखिसकेको अवस्था छ, गणेश हिमाल देखाउँछु। ओहो फेरि बादल लाग्यो त तपाईँहरूले यस्तो राम्रो भ्यू देख्न सकिन्छ, यस्तो
तपाईँहरूको मान्छे छिर्नेको, यो मान्छे छिर्नेको बाटो थियो, यो चाहिँ मान्छेभन्दा टाउको टाउकोमा हुन्थ्यो।
है।
अहिले पुरै कुरेर हामी यसरी जानुपर्ने अवस्था आइसकेको छ है।
आमामामा है, निकै बाक्लो हिउँ रहेछ त्यसो भए।
बाक्लो आइसकेको छ,
ल हेर्नुहोस् है त साथी हो,
ऊ छैन है, एकदम गाह्रो छ यात्रा, कष्टपूर्ण यात्रा।
यस्तो बाक्लो छ हिउँ, हेर्नुहोस् न ल साथी हो, यात्रा निकै गाह्रो छ, साह्रै रमाइलो छ हौ,
हेलो,
रमाइलो भइरहेको छ होइन।
एकदम एकदम रमाइलो।
मानि नै छोपिसकेको रहेछ हिउँले, यस्तो बाक्लो छ कि।
मानि छोपिसकेको छ। फाइनली हामी चाहिँ यो चाहिँ हाम्रो, अब हामी यताबाट
ल साथी आउँ है ल, एकदमै
गरम गरम छ मा।
आमा हो हिउँ त के हो साथी हो, निकै बाक्लो छ त। एकदमै यो बाक्लो हिउँ छ। तिम्ला डाँडाको टपमा छौँ हामी, एकदमै रमाइलो गरिरहेको छ साथीहरू। यता चाहिँ साथीहरू फोटो भिडियोमा रमाइलो गर्दैछन्। के हो सुटिङै चल्ला हो क्या गाइज?
ल ल
ल आमामा यस्तो बाक्लो हिउँ परेको अवस्था छ, हेर्नुहोस् त। ठिक छ यात्रा?
एकदम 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 दुःखदायी छ यात्रा, तर एकदम खुसी छ, फुल इन्जोय
रमाइलो भइरहेछ।
यात्रा रमाइलो छ होइन?
लिइरहेछ एकदम।
ल ठिक छ। आमा हो, ए मारी छिराउनुहोस् त, यस्तो रमाइलो भइरहेको छ नि होइन।
हाम्रो यो पुरै
एक मिनट,
एकदम रमाइलो भइरहेछ।
यो चाहिँ हाम्रो फाइनल डेस्टिनेसन तिम्ला डाँडा रुबिब्यालीको एकदमै one of the best view point. अहिले मौसमको कारण चाहिँ वेदर क्लियर छैन, तैपनि हिउँमा हामी रमाइलो गरिरहेको छौँ। यो समय चाहिँ तपाईँहरू आउनुहोस्, रमाइलो गर्नुहोस् हिउँमा एकदमै। हेर्नुहोस् न गाइज,
दुईटा त्यो
एकदमै बाक्लो हिउँ छ यहाँ। म चाहिँ बाटो पत्ता लगाउन सकिरहेको छैन।
ओके,
ल बाटो ट्रायल पत्ता लगाउनुहोस् त गाइज, कहाँबाट हो यो? ओहो एकदमै बाक्लो हिउँ छ, केही देखिरहेको छैन यहाँ, यस्तो बाक्लो हिउँ छ यहाँ।
असाध्यै गाह्रो छ है। Okay okay.
अब चाहिँ अलिकति मौसम खुलेको अवस्था छ तिम्ला डाँडाको है। हामी चाहिँ अब यो बाटो हुँदै तातो पानीतिर जाँदैछौँ, नेचुरल हट स्प्रिङ तातो पानीतिर जाँदैछौँ। कुमारजी बाटो त्यताबाट हो? यो तिम्ला डाँडा भ्यू पोइन्ट। हामी चाहिँ अब तातो पानी नेचुरल हट स्प्रिङ एकदमै हिउँको रमाइलो यात्रासँगै अब चाहिँ हामी तातो पानीतिर जाँदैछौँ। नेचुरल हट स्प्रिङ एकदमै बाक्लो हिउँ छ, यता पनि त्यस्तै हिउँ परेको अवस्था छ। My God, एकदमै हेभी स्नोइङ। अब तिम्ला डाँडाबाट बाक्लो हिउँ छ है, के गर्ने तै पनि हिँड्नै परिरहेछ, यात्रा गर्नै पर्यो। ओ my God, एकदमै बाक्लो हिउँ परेको अवस्था छ, बाटो पत्ता लगाउनै गाह्रो भयो। हैट, यस्तो बाक्लो हिउँ छ कि आम्मामा, यहाँनिर बाटो कहाँ हो? हैट, यस्तो बाक्लो हिउँ छ, आम्मामा, हैट, निकै बाक्लो हिउँ छ। हैट,
देख्नु सक्नुहुन्छ होइन,
बाटो नै मान्छे नै छोपे अवस्था छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, आम्मामा, हैट, यस्तो बाक्लो हिउँको यात्रा गर्दैछौँ हामी है।
यस्तो गाह्रो छ।
के गर्ने, रमाइलो भइरहेको छ। सोचे जस्तो हुँदैन यात्रा गर्न, बडो रमाइलो भइरहेको छ।
ओ my God,
हो, कहाँ बाक्लो छ, ल हेर्नुहोस्, आमामामा, के हो यहाँ त यार, एकदमै निकै गाह्रो छ यात्रा है। तैपनि हामी रमाइलो गरिरहेको छौँ, इन्जोय पनि भइरहेको छ हाम्रो यात्रा हिउँसँग है। ओ my God, यात्रा कठिन छ, यस्तो बाक्लो हिउँ छ, तैपनि हामी हिँडिरहेको छौँ। म उता तपाईँहरूलाई देखाउनु छु, ट्रायल हेर्नुहोस् त यहाँ। आमामा, कस्तो हिउँ छ हेर्नुहोस् त।
कहाँ छ किन तिमी?
अब हामी नेबेर गाउँ हुँदै तातोपानी जाँदैछौँ। अब साथीहरूको भनाइअनुसार पुग्न लागेको अवस्था छ। अलिक छिटो आउनुहोस् है कुमारजी, be careful. Okay,
Let's go.
Okay छ, ओके छौँ।
तातो पानी होमस्टे।
फाइनली हामी चाहिँ अहिले तातो पानी होमस्टेमा फाइनली तातो पानीमा आइपुग्यौँ।
साँच्चीको हो।
अब तातो पानीमा चाहिँ थोरै बाफ लिएर हामी फेरि हाम्रो यात्रालाई कन्टिन्यू दिन्छौँ। यो रुबिब्यालीको तातो पानी एकदमै तातो छ, एकदम हट। हेर्नुहोस्, दुईवटा कुवा छ यहाँ चाहिँ, हाम्रो तल चिसो पानी छ, एकदमै आठ तातो पानी।
हजार डाँडाहरूका पशु प्राणी मेरै हुन्। खोला